नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हामी म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गतको शिवम सिमेन्टको टेक्निकल एनालाइसिस हामी गर्नेछौँ। शिवमको चार्ट हेर्दा हामी डेलीको हिसाबले हेर्ने हो भने एउटा मार्केटले चाहिँ यो हाम्रो जुन जुलाईको एउटा र्याली आयो, र्याली आइसकेपछि एउटा लगभग लगभग 700को यहाँ रेन्जमा 690 700को रेन्जमा एउटा टप लागिसकेपछि जुन हिसाबले करेक्सन भयो, करेक्सन आइसकेपछिको जुन यसको यहाँदेखिको मुभमेन्टहरू छ यो एकदमै राम्रो अपवर्ड ट्रेन्डमा गएको देखिन्छ, अपवर्ड ट्रेन्डमा गएको देखिन्छ, यस्तो देखिन्छ भने र यो जोनमा चाहिँ एकदमै एकुमुलेसन पनि भइरहेको देखिन्छ। त्यो हिसाबले चाहिँ अब यसको टार्गेट चाहिँ हामी पुरानो हाई पहिलो टार्गेट हुन्छ भने दोस्रो टार्गेट भने हाम्रो लगभग लगभग यो जोनमा एउटा रेजिस्टेन्स जोन रहेको छ, यसलाई हामी यसरी राख्न सक्छौँ। र अब यसको यो चाहिँ यो अहिले हामीले पिक गर्नुको कारणहरू चाहिँ EMA 20लाई EMA 5ले चाहिँ तलबाट माथि काटेर लगभग लगभग यो दिन चाहिँ हाम्रो चाहिँ बाई सिग्नल EMA अनुसार चाहिँ यो बाई सिग्नल यसले यहाँ जेनेरेट गरेको देखिन्छ। र MACDले पनि लगभग अर्को दिन चाहिँ यहाँ बाई सिग्नल जेनेरेट भएको र अहिले RSI पनि 60 माथि चाहिँ बस्न सफल भएको हुनाले यो स्टकलाई हामीले लगभग लगभग 620को रेन्जबाट किनेर होल्ड गर्न सक्छौँ। र मार्केट अब तुरुन्तै सोमबारको दिन बढिहाल्यो भने चाहिँ झम्टेर किन्नुभन्दा केही करेक्सन आउँदाखेरि चाहिँ हामी यसलाई किन्न सक्छौँ। डेली हिसाबले एकदमै स्ट्रङ देखिन्छ। विकली हिसाबले हेर्ने हो भने नि RSI 60 माथि बसेको, MACDले चाहिँ यो लगभग लगभग यहाँ चाहिँ हुक जस्तो फर्मेसन गरेर पोजिटिभ भएको अवस्था र क्यान्डलस्टिक प्याटर्न अनुसार चाहिँ यसले एकदमै भोल्युमसहित एउटा राम्रो क्यान्डल फर्मेसन गरेको हुनाले यसले चाहिँ अबको रेसिस्टेन्स एउटा सानो रेसिस्टेन्स 640, 40 50को रेन्जलाई यसले यहाँ तोड्न सफल भएमा चाहिँ यसको इमिडिएट टार्गेट भनेको चाहिँ 690सम्म जान सक्ने देखिन्छ भने त्यस पछाडिको अर्को टार्गेट भनेको 814, जुन चाहिँ अहिलेको पोइन्टबाट लगभग लगभग 9-10%देखि लिएर पहिलो टार्गेट हो भने दोस्रो टार्गेट चाहिँ लगभग 28देखि 30%को देखिन्छ भने यसको स्टप लस भने हामी 600भन्दा तल आयो भने स्टप लस गर्ने हिसाबले यसलाई हामी पिक गर्न सक्छौँ। विकलीमा भयो। मन्थलीमा हेर्ने हो भने एकदमै बुलिस सेटअप बनाएको छ यसले। मन्थलीमा पनि RSI लगभग 60 माथि आउन थालेको देखिन्छ भने यसले लामो कन्सोलिडेसन गरेको र यहाँ एकुमुलेसन भएको हामी देख्न सक्छौँ। त्यो भएर चाहिँ हाम्रो यो मन्थली, विकली र डेलीमा यो स्टक चाहिँ बुलिस भएको हुनाले हामीले यसलाई मार्केटलाई आउट पर्फर्म गर्ने खालको स्टक देखिन्छ यो। यस्तै भिडियोको लागि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोमा बिदा हुन्छौँ। हवस् त, धन्यवाद।